कम जानकार मान्छेहरू विशेष त हावाको भरमा बुलिस बजारमा चाहिँ दाजुले कमायो, भाइले कमायो, छिमेकीले कमायो, इष्टमित्रले कमायो भन्ने सुनेको लहलहीको भरमा बजारमा लगानी गर्न आएका हुन्छन्। सूचना नै प्रकाशित नगरिकन लगानीकर्ताहरूलाई पर्दामा राखेर आँखामा पट्टी बाँधिएर लगानी गर भन्नु मिल्छ? आज एउटा कम्पनीको विरुद्धमा गरियो भने बाँकी कम्पनीहरू सचेत हुन्छन् नि। हिजो खानी खोलाको विरुद्धमा दिएको निवेदनको कारणले आज कतिवटा हाइड्रो पावरले भटाभट निकालिरहेका छन् नि वित्तीय विवरण। एक किता खानी खोलाको हाइड्रो किनेर तपाईँले घरमा ल्याउँदाखेरि त्यो 42 रुपियाँ ऋण भएर आएको। बजार बढेको भन्दा पनि केही कम्पनीहरू जसको बजार पुँजीकरण अत्याधिक बढी छ, ती कम्पनीहरूलाई चाहिँ लगानीकर्ताको एउटा ठुलो पैसा लगानी गर्ने समूहहरूले जबरजस्ती कर्नरिङ गरेर एउटा टुप्पोमा पुर्याउने, छोडिदिने, अर्को कम्पनी टुप्पोमा। 2072-73 को बुलसम्म कायम कम्पनीहरूको बजार पुँजीकरण एकदमै कम बढेको छ। आजको दिनमा मलाई सोध्नुहुन्छ भने 72-73को आसपासमा मात्रै भएको कम्पनीको यदि बजार पुँजीकरण गरेर अहिले हेर्ने हो भने मलाई लाग्दैन कि बजार 1881, 1900, 2000 भन्दा माथिको यो बजार होइन। विशेष गरेर चाहिँ जोखिम रहित क्षेत्रहरू पनि बढेर चाहिँ यसलाई साथ दिए भने यो टिक्छ, होइन भने यस्ता सेक्टरहरू मात्रै बढाएको भरमा यो बजार धेरै टिकाउ हुन्छ, दिगो हुन्छ जस्तो मलाई लाग्दैन। एक दिन त मैले नोकरी छोडेर बिदामा बसेर मैले 10% सर्किटमा मैले नन लाइफ इन्सुरेन्स किनेको थिएँ। बजार पुँजीकरण कम भएकोले गर्दाखेरि यो खेलौना सजिलो भयो अहिलेलाई, बुझ्नु भएन? अनि यो सजिलो खेलौना पाएकोले अरू अलिक गाह्रो खेलौनालाई छोडेर खेलाडीहरू यो सजिलोमा भित्र पसेका हुन्। यस्तो कमजोर कम्पनीलाई कसरी नबिलभन्दा माथि पुर्याइयो भन्दाखेरि लगानीकर्ताहरूको ठुला लगानीकर्ताको 5-6 जनाको समूहले यसको तपाईँको पब्लिकमा भएको सेयरको 50% भन्दा बढी उनीहरूले होल्ड गरिदिएको छ। क्षेत्रीय स्तरका र रोगी विकास ब्याङ्कहरू चाहिँ धेरै बढे, राष्ट्रिय स्तरका र सबल विकास ब्याङ्कहरू चाहिँ धेरै बढ्न सकेका छैनन्। आजका दिन घाटामा डुबिसकेको हाइड्रो पावर कम्पनीले हकप्रद ल्याएर ब्याङ्कको ऋण तिर्ने होइन। ब्याङ्कको ऋण तिर्नु पर्यो पहिला कम्पनीले कमाएर, ब्याङ्कको ऋण कम्पनीले कमाएर तिरेर हाइड्रो पावर कम्पनी सक्षम भयो भने त्यसपछि राइट ल्याओस् न, हामी त स्वागत गर्छौँ। भएकै कम्पनी टाट पल्टिसकेको छ, माइनसमा गइसक्यो, तपाईँ कुन दिन ताला लाग्छ थाहा छैन, त्यस्ता कम्पनीलाई ऋण तिर्नको नाममा चाहिँ बुलिस बजारमा नयाँ लगानीकर्ता फसाउनको लागि तपाईँको हकप्रदको स्वीकृति दिनु हुँदैन। आइपिओ जारी गर्ने बेलामा थोरै जारी गर्ने अनि मूल्यमाथि चलखेल गर्नलाई अनि त्यसपछि राइट ल्याउने, सुरुमै आइपिओ धेरै जारी गर्न, पुँजीको मात्रा बढाउन, लोनको मात्रा घटाउ, पुँजीको मात्रा बढाएर सुरुमै आइपिओ जारी गर्ने, के अरे पुँजी फर्मेसन गरे हुँदैन। सुरुवातमा चाहिँ पुँजी कम देखाउने, नाफा बढी खान्छु भनेर कम देखाउने, जब समस्या आयोजना टाट पल्टिन आँट्यो अनि नयाँ लगानीकर्तालाई बुलिस मार्केटमा टोपी भिराउनको लागि अनि त्यति बेला हकप्रदको याद आउने। कुनै पनि हाइड्रो पावरले बियरिस बजारमा हकप्रद ल्याउँदैनन्, किनभने बियरिस बजारमा यिनीहरूको मूल्य नि 100को आसपासमा हुन्छ, 100 भन्दा तल झरेको हुन्छ, कसले ती कम्पनीको हाइको हकप्रद भर्छ? यो गोरखधन्दा हो। ब्याङ्कका अन्तर्गत रहेका संस्थाहरूलाई पनि ब्रोकरेज लाइसेन्स दिनुपर्छ र पब्लिकलाई पनि दिनुपर्छ। अहिले त धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जको दोहोरी चलिरहेको छ। अब उहाँको पनि समय सीमा सकिँदैछ, आफू हुँदै आफै भान्से भएर आफ्नाहरूलाई चाहिँ ब्रोकर लाइसेन्स दिन पाए हुन्थ्यो भन्ने उहाँ एउटा सोचाइमा हुनुहुन्छ।
नमस्कार, अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी नयाँ व्यक्तित्वसँग उपस्थित भएका छौँ। हामी प्राय हरेक अङ्कमा सेयर बजारकै विविध विषयमा चर्चा गर्ने गर्छौँ। आज चाहिँ हामीलाई बजारमा एकदम चर्चित, आफूलाई सेयर काका भनेर चिनाउनु हुने व्यक्तित्व केशव कोइरालासँग हामी कुराकानी गर्न उपस्थित भएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ आफूलाई आफ्नो वास्तविक नामभन्दा सेयर काका भनेर चिनाउनुहुन्छ, यहाँ कसरी सेयर काका?
काका भनेको चाहिँ एकजना मेरो साथी हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको नाम नवराज सुवेदी हो।
हजुर हजुर
उमेरले मभन्दा उहाँ निकै कान्छो नै हो। उहाँले चाहिँ मलाई काका काका भनेर बोलाउनुहुन्थ्यो, त्यहीबाटै नै काका भनेर मैले नामाकरण गरेको हो। आफ्नो फेसबुक पेज पनि मैले काकासँग सेयरका कुरा भनेर राखेको छु। यसको मलाई काका भनेर सम्बोधन गर्ने चाहिँ नवराज सुवेदी हुनुहुन्छ, उहाँ अहिले अमेरिका।
हजुर हजुर। अब यहाँ लगानीकर्ता पनि हो र यो बजारमा रहेका स्क्रिप्टहरू कुन किन्ने कुन बेच्नेमा यहाँ खुलेरै प्रस्तुत हुनुहुन्छ, स्क्रिप्टलाई तोकेरै भन्नुहुन्छ।
एउटा कुनै स्क्रिप्टलाई यो राम्रो छ भनेर भन्नु एउटा सामान्य कुरा होला, तर कुनै स्क्रिप्टको मूल्य घटाउनलाई त्यसको बदख्वाही गर्नु पनि त अपराध हो नि, होइन र?
यस्तो छ, हाम्रो पुँजी बजार अहिले प्रविधिको हिसाबमा र ज्ञानको हिसाबमा बामे सर्दै गरेको पुँजी बजार हो। विकसित देशहरूको जस्तो यहाँका लगानीकर्ताहरू धेरै जानकार छैनन्। कम जानकार मान्छेहरू विशेष त हावाको भरमा बुलिस बजारमा चाहिँ दाजुले कमायो, भाइले कमायो, छिमेकीले कमायो, इष्टमित्रले कमायो भन्ने सुनेको लहलहीको भरमा बजारमा लगानी गर्न आएका हुन्छन्। उनीहरूलाई बजार सम्बन्धी ज्ञान बिल्कुलै कम हुन्छ। त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ बजारमा आउँदाखेरि चाहिँ उनीहरूले गलत ठाउँमा लगानी गरेर डुबेका प्रशस्त उदाहरणहरू छन्। म आफू र म जस्तै साथीहरूले पनि सुरुवातका वर्षहरूमा सुरुवातमा लगानी गर्दाखेरि त्यस्तै कम्पनीमा लगानी गरेर हामी आफू पनि डुबेको कारणले सकेसम्म नयाँ र कम जानकार लगानीहरू बजारमा छिरेका लगानीकर्ताहरूलाई कुनै क्षेत्र विशेष, कुनै कम्पनी विशेषमा चाहिँ बेला बेलामा सजग गराउँदाखेरि उनीहरू चाहिँ डुबिनबाट, उनीहरूको लगानी डुब्नबाट जोगाउन सकिन्छ कि भनेर मैले एउटा सानो प्रयास सुरु गरेको हुँ। यो आजदेखि होइन, मैले लगभग 73 सालको बुल पछाडि लगभग 74 सालदेखि मैले चाहिँ जुनसुकै कम्पनीमा पनि जब जोखिम देख्छु, यी कम्पनीहरू र यी क्षेत्रहरूमा अलिकति जोखिम छ, यिनीहरूमा चाहिँ सम्हालिएर लगानी गर्नु होला भनेर मैले चाहिँ झकझक्याउने काम गरेको छु। अब विशेष गरेर क्षेत्र, समूह र कम्पनीको नामै नभनिकन त्यस्ता लगानीकर्ताहरूले बुझ्दै बुझ्नुहुन्न। अमुक भाषा र तपाईँको भाव प्रकट गरेर उहाँहरूले यस्तो कुराहरू बुझ्नुहुन्न।
हजुर, अब यहाँले आफूलाई लगानीकर्ताको पक्षमा आवाज उठाउने व्यक्ति भनेर चिनाउनु भयो, तर कुनै कम्पनीमा सर्वसाधारणको लाखौँ लगानी हुन्छ, त्यो लगानी भएको कम्पनीको चाहिँ सेयर कारोबारै रोक्का गर्नुपर्छ भनेर यहाँ चाहिँ आवेदन लिएर पुग्नुहुन्छ। अब त्यसमा चाहिँ यहाँको भनाइ र गराइमा कसरी तालमेल मिल्यो त?
यस्तो हुन्छ, लगानी नभएको कुनै पनि कम्पनी हुँदैन। मानिलिनुहोस् खानीखोला हाइड्रो पावर तपाईँको 48 रुपियाँसम्म मूल्य झरेको हुनुपर्छ। त्यति बेर पनि आम सर्वसाधारणको लगानी नै थियो। आजको दिनमा लगभग 250को मूल्यमा होला। यहाँ पनि सर्वसाधारणको लगानी नै छ। योभन्दा माथि पुगेर 500 रुपियाँ मूल्य हुँदाखेरि त्यति बेर पनि सर्वसाधारणको लगानी हुन्छ नै। कुनै पनि कम्पनी सर्वसाधारणको लगानी नभइकन सीमित मान्छेहरू अथवा यसरी भनौँ न प्रमोटर मात्रै सेयर होल्डरले सेयर होल्ड गरेको कम्पनीको त आइपिओ नै लिस्टिङ गरेको हुँदैन। अनि त्यस्ता कम्पनीहरू त बजारमा लिस्टिङ नै भएका हुँदैनन्, तिनीहरूको त बजारमा कारोबार नै भएको हुँदैन। जुन कम्पनीले आइपिओ लिस्टिङ गर्छ, पब्लिकमा सेयर जारी गर्छ, त्यस्ता कम्पनीहरूको त जहिले पनि सर्वसाधारणसँग त सेयर त रहेकै हुन्छ। तिनीहरूको वित्तीय अवस्था र तिनीहरूले गरेका बदमासीहरू विरुद्ध चाहिँ उनी सर्वसाधारणको त्यहाँ लगानी छ भनेर बोल्दै नबोल्ने हो भने त त्यस्ता कम्पनीहरूले कसरी नसिहत पाउने र त्यस्ता सञ्चालकहरूले कसरी नसिहत पाउने, उनीहरू कसरी सुध्रिन्छन्?
मेरो आशय चाहिँ यहाँलाई चाहिँ नसिहत पाउनु हुँदैन भन्न खोजेको होइन। नसिहत दिलाउने नाममा कारोबार रोका हुँदाखेरि त सर्वसाधारणको लगानी चाहिँ फ्रिज भएर बस्छ, उनीहरूलाई चाहिँ नसिहत दिलाउने अरू तरिका होला नि भन्न खोजेको।
लीलाजी सुन्नुहोस् न, के छ भने हाम्रो धितोपत्र नियमावलीमा स्पष्ट उल्लेख भएको छ, कुनै पनि कम्पनीले तपाईँको त्रैमासिक पुरा भएको 30 दिनभित्रमा तपाईँको त्रैमासिक वित्तीय विवरणहरू प्रकाशित गर्नुपर्छ भनेर ऐनले स्पष्ट भनेको छ। र आर्थिक वर्ष समाप्त भएको 5 महिनाभित्रमा अडिटेड रिपोर्ट निकाल्नुपर्छ भनेर स्पष्ट ऐनले भनेको छ। यो त जुनसुकै कम्पनीलाई पनि थाहा छ, जुनसुकै कम्पनीका सञ्चालक समितिलाई पनि यो कुरो थाहा छ, के अरे कम्पनीका सचिवहरूलाई पनि यो कुरो थाहा छ। उहाँहरू किन ऐनले तोकेको समय सीमाभित्र रहेर किन वित्तीय विवरणहरू प्रकाशित गर्नुहुन्न, किन वार्षिक रिपोर्टहरू, अडिटेड रिपोर्टहरू किन सार्वजनिक गर्नुहुन्न? यो त सिधासिधी तपाईँको ऐनमाथि दिएको चुनौती होइन र।
मिले त।
अनि यसरी सूचना नै प्रकाशित नगरिकन लगानीकर्ताहरूलाई पर्दामा राखेर आँखामा पट्टी बाँधिएर लगानी गर भन्नु मिल्छ? अनि यस्तो विरुद्धमा कदम नचालेर अनि यिनीहरूलाई चाहिँ वर्षौँसम्म वित्तीय विवरण नै प्रकाशित नगर्ने, तपाईँको अडिटेड रिपोर्टहरू नै, वार्षिक रिपोर्टहरू नै प्रकाशित नगर्ने कार्यमा चाहिँ हामीले मूकदर्शक भएर उनीहरूलाई समर्थन गर्न सुहाउँछ र?
हजुर।
आज एउटा कम्पनीको विरुद्धमा गरियो भने बाँकी कम्पनीहरू सचेत हुन्छन् नि। हिजो खानी खोलाको विरुद्धमा दिएको निवेदनको कारणले आज कतिवटा हाइड्रो पावरले भटाभट निकालिरहेका छन् नि वित्तीय विवरणहरू। यसमा चाहिँ सकारात्मक भएर सोचिदिनुपर्छ। सर्वसाधारणको लगानी जहिले पनि हुन्छ। मतलब आजको दिनमा हिजोको मितिमा आज 2078 साल वैशाख 28 गते निवेदन दिँदा चाहिँ सर्वसाधारणको त्यसमा लगानी हुने हो भने आजभन्दा कति महिना अगाडि चाहिँ निवेदन दिएको भए त्यसमा सर्वसाधारणको लगानी थिएन र आजभन्दा कति पछाडि दिँदाखेरि चाहिँ सर्वसाधारणको लगानी हुँदैन। रामेले बेच्छ श्यामेले किन्छ, श्यामेले बेच्छ रामेले किन्छ, एउटा न एउटासँग त हुन्छ नि। जहिले दिन निवेदन दिए पनि कसै न कसैसँग त्यो सेयर होल्ड भएर बसेको हुन्छ। त्यही भएर तपाईँको ढिला भए पनि तपाईँको जहिले तपाईँले त्यो सम्बन्धी चाल पाउनुहुन्छ, तपाईँलाई मन लाग्छ, जुनसुकै लगानीकर्ताले चाहिँ कम्पनीले यसरी वित्तीय विवरण प्रकाशित नगरेको खण्डमा र अन्य ऐनले निर्दिष्ट गरेका कुराहरू पालना नगरेको खण्डमा जुनसुकै व्यक्तिले जहिले पनि उजुरी दिनुपर्छ। जहिले उजुरी दिए पनि कोही न कोही लगानीकर्ता त्यसमा फँसेकै हुन्छन्। हो कि होइन भन्नुहोस् त? कि आजभन्दा एक वर्ष अगाडि ती कम्पनीहरूमा सर्वसाधारणको हिस्सा थिएन र आजभन्दा एक वर्ष पछाडि ती कम्पनीहरूमा सर्वसाधारणको हिस्सा हुँदैन र?
होइन, मैले भन्न खोजेँ सर्वसाधारणको हिस्सालाई फ्रिज हुन मात्रै रोक्नु भएन भन्न खोजेको हो, तर उनीहरूलाई नियामक निकायले कारवाही गर्नुपर्छ, उनीहरूलाई अरू विधिबाट नसिहत दिनुपर्छ, उनीहरूको वित्तीय विवरण प्रकाशन नगरेकोमा उनीहरूलाई अरू कारवाही हुनसक्छ नि भन्नु मात्रै खोजेको हो।
जस्तै के छ भने सानोतिनो कारबाहीले त यिनीहरूले अब वित्तीय विवरणै प्रकाशित नगर्ने भए वित्तीय विवरण मात्रै प्रकाशित गर्नको लागि कारोबार रोका, जस्तै कि कारोबार रोकाको मैले निवेदन दिएको थिएँ, हिमाल दोलखा र जोशी हाइड्रो पावरको त कारोबारसम्म रोका भएन। तपाईँको उनीहरूले पनि रिपोर्ट त सार्वजनिक गरेका थिएनन्, मोबाइल मोबाइलमा टेबुल टेबुलमा रिपोर्टहरू पुगेका थिए, सार्वजनिक नभएको मात्रै हो, त्यसलाई प्रकाशित भएको भन्न मिल्दैन।
मिल्दैन,
प्रकाशित गर्नको लागि मैले झकझक्याएको थिएँ। खानी खोलामा चाहिँ मैले स्पष्ट रूपमा यसको डिलिस्टिङ हुनुपर्छ भनेरै मैले निवेदन दिएको, किनभने कुनै पनि कम्पनीको आर्थिक अवस्था टाट पल्टिसकेपछि, दिवालिया भइसकेपछि हाम्रो जस्तो
लिक्विडेसन लानुपर्छ,
लिक्विडेसनमा यदि जाँदैन भने पनि मतलब त्यस्ता कम्पनीहरूको चाहिँ लिक्विडेसनमा नजाओस्, किनभने खानीखोला हाइड्रो पावरमा पनि आज पनि जे जति हुन्छ इलेक्ट्रिसिटी प्रड्युस त भइरहेको छ नि त होइन, राष्ट्रिय प्रसारण लाइनमा आइरहेको छ, केही न केही बिजुली त बेचिरहेको छ उसले, ऊ हरेक वर्ष घाटामा गइरहेको छ, त्यो पाटो अलग कुरा हो, तर उसले बिजुली त प्रोडक्सन गरिरहेको छ, उसलाई अहिले डिजोल्युसन गर्नुपर्ने होइन, डिलिस्टिङ मात्रै गर्नुपर्ने। किन भन्दाखेरि ऊ चाहिँ चरम घाटामा गइसकेको र हाम्रो जस्तो पुँजी बजारमा चाहिँ कम जानकार र नयाँ लगानीकर्ता र बिल्कुल कम जानकार यस्तो भएका कारणले त्यस्ता व्यक्तिहरू नफसुन्, डिलिस्टिङ लिक्विडेसनमा जानु हुँदैन, किनभने प्लान्टले काम गरिरहेको छ, केही न केही त विद्युत उत्पादन गरिरहेको छ, तर उसले के छ भने उसले विद्युत बेचेर प्राप्त गरेको रेभेन्यूले उसको ब्याज खर्च समेत धान्न सकेको छैन।
नफसुन् भन्नको लागि चाहिँ
त्यही भएर यस्ता कमजोर कम्पनीहरूको डिलिस्टिङसम्म गरौँ, तर तपाईँको लिक्विडेसनमा चाहिँ जाने अवस्था हुँदैन, किनभने यो हाइड्रो पावर कम्पनी हो, केही न केही रेभेन्यू त आइरहेको छ नि त, त्यही भएर तपाईँको लिक्विडेसनमा जाने होइन, डिलिस्टिङ गराउनुपर्छ। यस्ता कम्पनीहरूमा तपाईँको नयाँ लगानीकर्ता फस्ने अत्याधिक सम्भावना हुन्छ र यसको चाहिँ डिलिस्टिङ होस् र बाँकी अरूको चाहिँ कमसेकम नेटवर्थ पोजिटिभ भएको, यसको चाहिँ नेटवर्थ माइनस नेगेटिभ नेटवर्कबाट पनि यहाँ कम्पनीले प्रकाशित गरेको वित्तीय विवरणमा लगभग 27 माइनस छ भनेर देखाएको छ, तर त्यो झुटा छ। तपाईँ त्यहाँ हिसाब गरेर हेर्नुहोस् होइन, हिसाब गरेर हेर्दाखेरि माइनस 42 गएको छ। मतलब एक किता खानी खोलाको हाइड्रो किनेर तपाईँले घरमा ल्याउँदाखेरि त्यो 42 रुपियाँ ऋण भएर आइपुग्छ। दिव्येश्वरी किनेर ल्याउनु भयो भने चाहिँ 100 रुपियाँ बराबरको 100 अङ्कितको एउटा दिव्येश्वरी हाइड्रो पावरको सेयर घरमा किनेर ल्याउनु भयो भने त्यो 100 रुपियाँ 29 रुपियाँ चाहिँ उसँग बाँकी छ, बाँकी रहेको 71 रुपियाँ चाहिँ सक्यो उसले, 29 रुपियाँ चाहिँ उसँग छ नेटवर्थ उसँग बाँकी छ।
बाँकी छ, सकियो, ए बाँकी छ, हजुर
तर खानी खोला ल्याउनु भयो भने चाहिँ त्यो सामा पनि सिधियाएर माइनस 42 भइसक्यो, बुझ्नु भएन?
माइनस 42 छ,
सामा 100 जुन अङ्कित थियो त्यो 100 शून्यबाट पनि तपाईँको माइनस 42मा गइसक्यो।
तपाईँ लगानी शून्यमा गइसक्यो, गइसक्यो, तपाईँलाई ऋणको बोझ थपिसक्यो।
मतलब एक किता दिव्येश्वरी खानीखोला हाइड्रो किनेर ल्याउनु भनेको माइनस 42 रुपियाँ किनेर ल्याउनु हो, त्यसमा केही पनि प्लस छैन।
ल्याउनु।
तर दिव्येश्वरीमा चाहिँ अझै पनि 100 रुपियाँको सेयरमा 29 रुपियाँ अझै बाँकी छ दिव्येश्वरीमा चाहिँ। तर खानी खोला किनेर ल्याउनु भयो भने चाहिँ तपाईँको त्यो 100 शून्यबाट पनि माइनस 42मा पुगिसक्यो। भने त्यस्ता कम्पनीहरूमा चाहिँ अब चाहिँ खरिदकर्ताहरूलाई त्यसमा नपसाउँ, त्यस्तालाई चाहिँ डिलिस्टिङ गरौँ भन्ने मेरो अभिप्राय हो।
अब यहाँको जुन आवेदनलाई नियामक निकायले कतिको सुनवाई गरेको छ, के छ नियामक निकायको भूमिका, के पाउनु भएको छ?
भूमिका त्यति साह्रो सकारात्मक भन्न मिल्दैन। मैले योभन्दा अगाडि अजोड इन्सुरेन्समा भएको इन्साइडर ट्रेडिङको विषयमा पनि मैले निवेदन दिएको थिएँ। उहाँहरूले छानबिन समिति बनाउनु भएको छ। तपाईँको एक दिनमा केही घन्टामा तपाईँको नेप्सेमा भएको कारोबार त्यहाँका प्राविधिकहरूले तपाईँलाई दिन सक्छन्।
ल्याउन सकिन्छ।
त्यो हेरेर एक दिनमा हुने काम आज महिनौ 3 महिना नाङ नाटिसक्यो, आजसम्म पनि कुनै सुनवाई भएको छैन।
हजुर
मतलब उहाँले झारा टार्ने काम गर्दै हुनुहुन्छ।
हजुर।
यो हाइड्रो पावरहरूको विषयमा चाहिँ उहाँहरूले कारबाही छानबिन गरेर कारबाही गर्नु भनेर उहाँहरूले दिनुभएको थियो। खानी खोलाको रोक्नुभयो, बाँकी दुईटाको रोक्नु भएन। तपाईँको उनीहरूले विवरण सार्वजनिक नगरुन्जेल रोकिदिएको भएदेखि राम्रो हुन्थ्यो। आखिर विवरण त आयो, आएर खोल्दा त हुन्थ्यो नि त, होइन? खानी खोलाको चाहिँ विवरण आएर पनि उहाँहरूले खोल्नु भएको छैन। खानी खोला चाहिँ आज पनि म भन्छु खानी खोलाको खोल्नु हुँदैन, किनभने त्यो ऋणमा डुबिसकेको छ। तपाईँको अघि मैले भनिसकेँ, त्योसँग अब प्लस भन्ने केही पनि 100 रुपियाँ अङ्कित मूल्यमा जिरो पनि छैन, -42 भइसकेको छ। त्यही भएर कम्पनी लिक्विडेसनमा जाँदैन, हाइड्रो पावर हो, उसले इलेक्ट्रिसिटी जेनेरेट गरिरहन्छ, तर उसको डिलिस्टिङ हुनुपर्छ, त्यहाँ आम लगानीकर्ताको पैसा डुब्छ।
अब अहिलेको बुम मार्केटमा चाहिँ काकाको विश्लेषण के हो? यो अवस्था सामान्य हो कि अब यो अधिक भयो?
बुलिस बजार हो, धेरै कुराहरू त सामान्य मान्नुपर्छ, तर आजको दिनमा लगभग 2900 भन्दा माथि 3000को हाराहारीमा बजार पुगेको बेलामा अलिकति अप्राकृतिक रूपमा बजार बढेको छ।
हजुर,
बजार बढेको भन्दा पनि केही कम्पनीहरू जसको बजार पुँजीकरण अत्याधिक बढी छ, ती कम्पनीहरूलाई चाहिँ लगानीकर्ताको एउटा ठुलो पैसा लगानी गर्ने समूहहरूले जबरजस्ती कर्नरिङ गरेर एउटा टुप्पोमा पुर्याउने, छोडिदिने, अर्को कम्पनी टुप्पोमा, मतलब यो आफसे आफ जेनेरेट भएर चाहिँ बजार माथि गइदिएको भए यसमा सुन्दरता थपिन्थ्यो, स्वाभाविक वृद्धि भएको भए।
स्वाभाविक वृद्धि भएन यो।
तर चाहिँ के छ भने अस्वाभाविक वृद्धि, विशेष गरेर अघिल्लो बुलभन्दा पछाडि 2072-73को बुलभन्दा पछाडि आइपिओ लिस्टिङ जारी गरेका कम्पनीहरू जसको पुँजी अत्याधिक छ, तिनीहरूलाई चाहिँ लगानीकर्ताहरूको एउटा ठुलो समूहले, ठुला पैसा भएका लगानीकर्ताहरूको ठुलो समूहले चाहिँ कर्नरिङ गरेर माथि पुर्याएर टिकाएको बजार हो। 2072-73 को बुलसम्म कायम कम्पनीहरूको बजार पुँजीकरण एकदमै कम बढेको छ। आजको दिनमा मलाई सोध्नुहुन्छ भने 72-73को आसपासमा मात्रै भएको कम्पनीको यदि बजार पुँजीकरण गरेर अहिले हेर्ने हो भने मलाई लाग्दैन कि बजार 1881, 1900, 2000 भन्दा माथिको यो बजार होइन। बाँकीको बजार भनेको एनआरआइसी, निफ्रा, तपाईँको चन्द्रगिरी हिल, तपाईँको विभिन्न 5-6वटा लाइफ इन्सुरेन्स कम्पनीहरू जसको पुँजी 2 अरबभन्दा बढी छ, केही नन लाइफ कम्पनीहरू जुन लिस्टिङ भएका छन् 3-4वटा, र यस्ता यस्ता अन्य कम्पनीहरू पनि लिस्टिङ भएका छन्। यिनीहरूको चाहिँ तपाईँको वित्तीय अवस्था नाजुक छ, तपाईँको वित्तीय सूचकाङ्कहरू कमजोर छन्। यसमा चाहिँ ठुला लगानीकर्ताहरूको समूहले जबरजस्ती प्राइसलाई चाहिँ तपाईँको कर्नरिङ गर्दै माथि पुर्याएको कारणले बजार पुँजीकरण गर्यो, त्यसले नेप्सेलाई बढाउन सहयोग गर्यो। अब हामीले हेर्दाखेरि सर हेर्दाखेरि नेप्से त आहा 3000मा पुग्यो भन्दैछौँ, तर यो मेरो नजरमा यो आजको दिनको 3000को नेप्से भनेको मजबुत कम्पनीहरूको हिसाब गर्ने हो भने यो 1900 2000को हाराहारी मात्रै छ। बाँकी भनेको चाहिँ सीमित कम्पनीहरूलाई कर्नरिङ गरेर त्यहाँ पुर्याइएको हो। यो धेरै टिकाउ हुन्छ जस्तो मलाई लाग्दैन। या त तपाईँको सबै क्षेत्रहरू, विशेष गरेर चाहिँ जोखिमरहित क्षेत्रहरू पनि बढेर चाहिँ यसलाई साथ दिए भने यो टिक्छ, होइन भने यस्ता सेक्टरहरू मात्रै बढाएको भरमा यो बजार धेरै टिकाउ हुन्छ, दिगो हुन्छ जस्तो मलाई लाग्दैन।
अब हामी स्क्रिप्ट वाइज त कुरा नगरौँ, तर बजारमा हेर्दाखेरि यो फाइनेन्स कम्पनीहरू चाहिँ यसरी उचालिए कि अधिकांश वाणिज्य ब्याङ्कलाई अधिकांश फाइनेन्स कम्पनीले उसिनेका छन्।
हजुर,
एउटा गोर्खा फाइनेन्सले नबिल ब्याङ्कलाई नै पछारेको अवस्था छ। अब यसलाई चाहिँ कसरी हेर्ने?
यस्तो लीलाजी के छ भने हरेक बुलिस बजारमा लगानीकर्ताहरूले, विशेष गरेर अघि मैले भने नि ठुला लगानीकर्ताहरूले कम सप्लाई भएका, कम पुँजी भएका, कम पुँजी ऊ भएका कम्पनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ उफारेर माथि लाने यो नयाँ घटना होइन, पुरानै घटनाहरू हुन्। जस्तो कि अघिल्लो बुलिस बजारमा 72-73को बुलिस बजार अगाडि नन लाइफ इन्सुरेन्सहरूलाई जसको चाहिँ तपाईँको चुक्ता पुँजी नै लगभग 30 करोड 10 करोडदेखि लिएर बढीमा मलाई लाग्छ शिखर इन्सुरेन्सको 50-52 करोड पुँजी थियो होला एफपिओ सहित गरेर, कम्तीमा तपाईँको एभरेस्ट इन्सुरेन्सको लगभग 10 करोड थियो जस्तो लाग्छ, युनाइटेड इन्सुरेन्सको त्यही 10-15 करोड कति थियो जस्तो लाग्छ। यिनीहरूको चाहिँ सप्लाई एकदमै कम थियो।
हजुर
त्यति बेर यी कम्पनीहरूलाई खुब नचाहियो। तपाईँको 500बाट कहिले 2000 2500 पुग्यो मान्छेले पत्तै लाउन सकेनन्, हरेक दिन जस्तो सर्किट लाग्थ्यो। त्यो अवस्थाबाट त्यति बेर गएको जीवन बिमा कम्पनीहरूको पनि सङ्ख्या थोरै थियो, पुँजी त्यति बेर धेरै कम थियो। आजको एनएलआइसी नै त्यति बेर 2 अरब पुँजीको हाराहारीमा थियो, अरूको त त्योभन्दा कम थियो। पुँजी वृद्धिको नीति ल्याएको थियो, बिमा समितिले पनि ल्याएको थियो, ब्याङ्कहरूले पनि ल्याएको थियो। तर के छ भने त्यति बेर ब्याङ्किङ सेक्टरमा चाहिँ सप्लाई ज्यादा आउने, सप्लाई सबैभन्दा कम भएको सेक्टर कुन छ त भन्दाखेरि त्यति बेर बिमा कम्पनी थियो, त्यसमाथि पनि विशेष गरेर नन लाइफ सेक्टर थियो।
बिमा कम्पनी मन
अनि त्यो नन लाइफहरूलाई यसरी उचालियो कि त्यति बेर हामीसँग अनलाइनको हाम्रो हातमा अनलाइन थिएन। हामी अब म त बाहिर काम गर्ने मान्छे, म हरेक दिन डिस्ट्रिब्युटरलाई चाहिँ 10% माथि ती नन लाइफ कम्पनीहरूको खरिद आदेश म भरेर म जान्थेँ, बेलुका मलाई किन्देकै हुँदैन थियो। फेरि भोलिपल्ट जान्थेँ, फेरि मेरो त किन्देकै हुँदैन थियो 10% माथि पनि सर्किटमा पनि। एक दिन त मैले नोकरी छोडेर बिदामा बसेर मैले 10% सर्किटमा मैले नन लाइफ इन्सुरेन्स किनेको थिएँ। भनाइको मतलब तपाईँको बजार पुँजीकरण कम छ भने तपाईँको सेयरलाई फ्लक्चुएसन गराएर तलमाथि गराउन एकदमै सजिलो हुन्छ। हिजोको त्यो अवस्था थियो, किन तपाईँको 30-35 करोडका 30-35 लाख सप्लाई भएका नन लाइफ कम्पनीहरू थिए, त्यसमा पनि धेरै कम्पनीहरूको त 30% मात्रै पब्लिकमा थियो। अब त्यसको ठिक विपरीत आज आएर हेर्ने हो भने हरेक नन लाइफ कम्पनीहरूसँग 1 अरब पुँजी छ, 1 करोड किता सप्लाई छ।
छ
त्यसमा तपाईँको धेरै जसो त तपाईँको 41 49 51मा गइसकेका छन्। भनेपछि कम्तीमा पनि एउटा नन लाइफ कम्पनीको 49 लाख किता बजारमा सप्लाई छ, अनि मूल्य चाहिँ माथि छ। यसले चाहिँ यसको बजार पुँजीकरण बढी भयो। अनि अब यसमा चाहिँ खेल्न खेलाडीलाई केही अप्ठ्यारो भयो, जीवन बिमामा पनि अप्ठ्यारो भयो। भनेपछि सजिलो कहाँ छ त भन्दाखेरि सबैभन्दा सजिलो तपाईँको हाइड्रो पावरमा थियो, जबकि हाइड्रो पावरको सेयरको मूल्य तपाईँको 100भन्दा मुनि हुने, अनि तपाईँको 25 करोड 30 करोड 50 करोड 1 अरबभन्दा बढीका त हाइड्रो पावर कम्पनी बहुत कम मात्रै थिए। भनेपछि सुरुवात यसमा सजिलो भयो। अब यो खेल्दै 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 एउटा लेभलमा पुर्याएपछि अब बाँकी रह्यो फाइनेन्स कम्पनीहरू, जसको पुँजी बढीमा 1 अरब मात्रै छ, तपाईँको घटीमा त तपाईँको 12-15 करोडका 15-20 करोडका पनि फाइनेन्स कम्पनीहरू छन्, त्यहाँबाट मूल्य पनि सस्तो 150-200 मात्रै मूल्यका थिए। भनेपछि अब बजार पुँजीकरण कम भएकोले गर्दाखेरि यो खेलौना सजिलो भयो अहिलेलाई, बुझ्नु भएन। अनि यो सजिलो खेलौना पाएकोले अरू अलिक गाह्रो खेलौनालाई छोडेर खेलाडीहरू यो सजिलोमा भित्र पसेका हुन्। त्यसैले तपाईँको फाइनेन्स यति कमजोर फाइनेन्स कम्पनीहरू पनि तपाईँको अब गोर्खा फाइनेन्स जस्तो कमजोर वित्तीय अवस्थाको आजको दिनमा पनि तपाईँको नकारात्मक सञ्चित नोक्सानी आज छ, त्यस्तो कम्पनी अब धनात्मक त भन्नु मिलेन नि, किनभने अघिल्लो आर्थिक वर्षमा नकारात्मक छ, यो वर्ष कमाएको नाफा कति हो भन्ने निर्धारण त असार मसान्तको रिपोर्टले नै देखाउँछ, आजसम्म त देखाउन सकिएन नि, आज त वर्षै पुरा भएको छैन। अडिटेड रिपोर्टहरू निस्किएका छन्, अडिटेड रिपोर्ट निकालेर नाफा कमाएछ भने तब न भनौँला, आजसम्म अनअडिटेड मात्रै छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो कमजोर कम्पनीलाई कसरी नबिलभन्दा माथि पुर्याइयो भन्दाखेरि लगानीकर्ताहरूको ठुला लगानीकर्ताको 5-6 जनाको समूहले यसको तपाईँको पब्लिकमा भएको सेयरको 50% भन्दा बढी उनीहरूले होल्ड गरिदिएको छ। बजारमा सप्लाई नै आउँदैन, 30-40 हजार सप्लाई आउँछ, उनीहरू सबै खाइदिन्छन्, एक सर्किट लगाइदिन्छन्, भोलिपल्टको अर्को 30-40 हजार खाइदिन्छन्, एक सर्किट लगाइदिन्छन्, लाखौँ दसौँ लाख किता त उनीहरूले पुरानो राखेकै छन्, उनीहरूको कस्टिङ एभरेज एकदमै कम माथि बढ्छ त्यो उठाएको कारणले।
आउँदैन,
त्यो भएकोले गर्दाखेरि यो विशुद्ध कर्नरिङ गरेर त्यहाँ पुर्याइएको हो। अब यो बुल बजारभरि खेलाडीहरूले टिकाउँछन् यो रेटमा। अब बियरिस सुरु हुनुभन्दा अगावै ठुला खेलाडीहरूले नयाँ खेलाडी र साना लगानीकर्तालाई भिराएर, महँगो मूल्यमा भिराएर उहाँहरू बाहिरिनुहुन्छ। उहाँहरू बाहिरिसकेपछि यस्ता कम्पनीहरूको मूल्य तासको घर लडे जसरी लड्छ।
लड्छ। त्यही त अहिले हेर्दाखेरि अब hydro power company, development bank र फाइनेन्स कम्पनीहरू चाहिँ बढी यो वृद्धि दर धेरै भएका कम्पनीहरूमा परे होइन, दिन जस सर्किट धेरै हजुर हाइड्रो फाइनेन्स भए
सबैभन्दा बढी हाइड्रो पावर र फाइनेन्स नै भए। दोस्रो लेभलमा विकास ब्याङ्क भयो। विकास ब्याङ्क पनि कस्ता भन्दाखेरि जसको चाहिँ नेटवर्थ पनि शून्यको बराबर छ, मतलब 100को केही माथि होला, तपाईँको रिटर्न दिन नसक्ने हो, त्यस्ता त्यस्ता चाहिँ 3 गुणा 4 गुणासम्म पनि बढे।
छ हाराहारीमा। हजुर
तर विकास ब्याङ्कमै पनि केही राम्रा कम्पनीहरू छन् जसको चाहिँ तपाईँको पिई चाहिँ ठुला राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू छन्, उनीहरूको पिई आज पनि कमर्सियल ब्याङ्कभन्दा केही कम अथवा कमर्सियल ब्याङ्कको हाराहारीमा छ। ती चाहिँ हेर्दाखेरि केही देखिए पनि आज त्यति महँगा देखिँदैनन्। तपाईँको क्षेत्रीय स्तरका र रोगी विकास ब्याङ्कहरू चाहिँ धेरै बढे, राष्ट्रिय स्तरका र सबल विकास ब्याङ्कहरू चाहिँ धेरै बढ्न सकेका छैनन् आजका दिनमा पनि, भर्खर सुरुवात हुँदैछ।
हो त्यही त यो हजुर यसरी उचालिएका कम्पनीहरूमा अहिले लगानीकर्ताहरू भित्रिँदाखेरिको जोखिम कतिको छ?
बिल्कुलै एकदमै ठुलो जोखिम छ। यो बिल्कुल ट्रेडका लागि मात्रै यस्ता कम्पनीहरू सुइटेबल हुन्छन्। हामीले अघिल्लो भुलमा पनि यो अनुभव गरेका छौँ। यस्ता कम्पनीहरू भनेको आजको दिनमा ट्रेडर्सले मात्रै यस्ता कम्पनीहरू किन्ने हो। आज खरिद गर्ने, तपाईँको खातामा आएको भोलिपल्ट नाफा भयो भने नाफामा बेच्न तयार हुनुपर्छ, घाटा भयो भने घाटामा पनि बेच्न तयार हुनुपर्छ। यो चाहिँ तपाईँको जुनसुकै दिन पनि यस्ता यी चाहिँ तपाईँको बमहरू हुन्, जुनसुकै दिन पनि पड्किन सक्छ। त्यही भएर ट्रेडर्सहरूले ट्रेड गर्ने हिसाबले मात्रै यस्ता कमजोर कम्पनीहरू महँगो मूल्यमा लिनुपर्छ। उहाँहरू यसबाट उम्किन पनि सक्नुहुन्छ। नयाँ लगानीकर्ताहरू यस्ता कम्पनीमा पसेर चाहिँ यस्ता सेयरहरू होल्ड गरिदिनु भयो भने उहाँहरूको लगानी सत्यानाश हुन्छ।
हजुर, यो हाइड्रो पावर कम्पनीलाई चाहिँ यसको नियामक निकायले अलिकति यो ब्याङ्कको ऋण तिर्नलाई चाहिँ हकप्रद जारी गर्न दिने भनेर एक प्रकारको प्रस्ताव ल्यायो। अब त्यसले पनि अलिकति यिनीहरूको बजारलाई प्रभावित गरेको हो कि के हो?
यस्तो हो लीलाजी, यो के न्यु पाउँ कनिका बुकाउँ भन्ने हाम्रो एउटामा उखान छ नि। तपाईँको घाटामा डुबिसकेको हाइड्रो पावर कम्पनीले हकप्रद ल्याएर ब्याङ्कको ऋण तिर्ने होइन। ब्याङ्कको ऋण तिर्नु पऱ्यो पहिला कम्पनीले कमाएर, ब्याङ्कको ऋण कम्पनीले कमाएर तिरेर हाइड्रो पावर कम्पनी सक्षम भयो भने त्यसपछि राइट ल्याओस् न, हामी त स्वागत गर्छौँ। त्यसपछि मजबुत कम्पनीले हकप्रद ल्याएर अर्को कम्पनी किन खोल्नु नपाउने, खोलोस् न, हामी स्वागत गर्छौँ। तर भएकै कम्पनी चलाउन नसकेर घाटामा डुबिया छ, अनि अब त्यो बुलिस बजारको मौकाको फाइदा उठाएर त्यति बेला हकप्रद ल्याएर चाहिँ तपाईँको ब्याङ्कको ऋण तिर्नको लागि हकप्रद ल्याउनु यो बिल्कुल नाजायज छ। यसको विरुद्धमा हामी लगानीकर्ताहरू लाग्छौँ। यो त हामी हुनै दिँदैनौँ कुनै पनि हालतमा। हकप्रद ल्याउन्, तर के छ भने ब्याङ्कको ऋण चाहिँ आयोजनाबाट तिर्नु पर्यो, अनि तिर्न सक्ने क्षमताको छ भने त्यसले त फेरि हकप्रद ल्याएर अर्को कम्पनीमा पनि लगानी गरोस् न, त्यसलाई त किनभने त्यो त गुड म्यानेजमेन्ट हो नि त। तपाईँको आयोजना सञ्चालन गरेर कमाएर ऋण तिरेर तपाईँको अर्को कम्पनी खोल्न पाउँछु भने त that's okay, तपाईँको त्यसलाई स्वीकृति दिनुपर्छ, अर्को पनि राम्रो गर्ला भन्ने हुन्छ। भएकै कम्पनी टाट पल्टिसकेको छ, माइनसमा गइसक्यो, तपाईँ कुन दिन ताला लाग्छ थाहा छैन, त्यस्ता कम्पनीलाई ऋण तिर्नको नाममा चाहिँ बुलिस बजारमा नयाँ लगानीकर्ता फसाउनको लागि तपाईँको हकप्रदको स्वीकृति दिनु हुँदैन।
जस्तो हाइड्रो पावर कम्पनीहरू सबै टाट उल्टिने स्थितिमा त छैन नि, राम्रा कम्पनीहरूले पनि ब्याङ्कको ब्याज निरन्तर बढिरहेको अवस्थामा केही हकप्रदबाट जुटाएर त्यसलाई ब्याज तिर्नु पर्दैन, अब ऋणमुक्त भएपछि त्यसबाट भएको आम्दानीलाई अन्यत्र लगानी गर्छु भन्नलाई किन नपाउने होला?
यस्तो हो लीलाजी, जस्तै तपाईँले भन्ने कुरो मैले बुझेको छु। तपाईँको के छ भने बाध्यता र खेल, बाध्यताले ऋण तिर्न तपाईँले भनेको कुरो सही कुरो हो, तर यहाँ बाध्यताले भन्दा पनि यहाँ गोरख धन्दा चलेको छ।
हजुर,
ठिक छ, तपाईँको ब्याङ्कको लोन तिर्न सकिँदैन भने ठिक छ, उहाँहरूले सुरुवातकै वर्षहरूमा जुन आइपिओ जारी गर्नुहुन्छ नि, तपाईँको जुन पुँजी फर्मेसन गर्नुहुन्छ नि, उहाँलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने ठिक छ, ब्याङ्कको लोन 50% लिएर बाँकी पुँजी जुटाए भयो भने कसले रोकेको छ? देखाएको छ त धेरै हाइड्रो पावरहरू हेर्नु त तपाईँको नोक्सानमा धेरै गएको छैनन्, केही न केही 2, 4, 5 रुपियाँ कमाएरै बसेका छन्। जसको तपाईँको डेप्ट टु इक्विटीको रेसियो जसको बढी छ तिनीहरू सर्भाइभ भएको, राम्ररी सर्भाइभ भएका छन्। जसको चाहिँ इक्विटी कम छ तिनीहरूको चाहिँ तपाईँको समस्या भइरहेको छ ब्याङ्कको ऋण तिर्न। अनि आइपिओ जारी गर्ने बेलामा थोरै जारी गर्ने, अनि मूल्यमाथि चलखेल गर्नलाई अनि त्यसपछि राइट ल्याउने, सुरुमै आइपिओ धेरै जारी गर्न, पुँजीको मात्रा बढाउन, लोनको मात्रा घटाउ, पुँजीको मात्रा बढाएर सुरुमै आइपिओ जारी गर्ने, के अरे पुँजी फर्मेसन गरे हुँदैन। मानिलिउँ कुनै कम्पनीको 5 अरब रुपियाँ कस्ट छ भने त्यस्तो लाग्छ भने तपाईँको 5 अरबमा 2.5 अरबको पुँजी कलेक्सन गर, बाँकी 2.5 अरब लोन खोजेर गर, सुरुवातमै गर। तर यहाँ चलन के भइदियो भने 5 अरबमा लाग्ने कम्पनीको खर्च के अरे लागत लाग्ने कम्पनीको ऊ चाहिँ पुँजी चाहिँ 1 अरब कायम गर्ने, अनि 4 अरबको लोन लिने, अनि त्यसपछि पुँजीको सीमितता देखाउने, अनि बिचमा गोरख धन्दा चलाउनलाई अनि हकप्रद ल्याउने। सुरुवातमै बढाउन कसले रोकेको छ? हामी विरोध गर्दैनौँ। कुनै नयाँ कम्पनी आउँदैछ भने तिमी ऋणभन्दा बढ्ता त पुँजी बढाइदेऊ न, तिमी 5 अरबको कम्पनीमा 2 अरब ब्याङ्कबाट लोन ल्याऊ, 3 अरब पुँजी जुटाएर गर, हामी हार्दिकता साथ स्वागत गर्छौँ त्यस्तो निर्णयलाई। अनि सुरुवातमा चाहिँ पुँजी कम देखाउने, नाफा बढी खान्छु भनेर कम देखाउने, जब समस्या आयोजना टाट पल्टिन आँट्यो अनि नयाँ लगानीकर्तालाई बुलिस मार्केटमा टोपी भिराउनको लागि अनि त्यति बेला हकप्रदको याद आउने, पहिला नै पुँजी बढाउनु पर्यो, पछि गएर बढाउने होइन।
होइन, यो हकप्रद पनि त कायम सेयर धनीलाई दिने त हो नि, बजारमा नयाँलाई जुटाउने त होइन, नयाँलाई फसाउने त त्यसले देखिन्छ र त्यस्तो।
लीलाजी, अघिल्लो बियरिस बजारको 3 वर्षको पिरियडमा कुन एउटा हाइड्रो पावर कम्पनीले हकप्रद ल्यायो, मलाई उदाहरण दिएर यहाँ भन्न सक्नुहुन्छ?
हजुर,
एउटा हाइड्रो पावरको नाम दिनुहोस् जसले चाहिँ बियरिस बजारमा 74 सालदेखि अघिल्लो 77 सालसम्म यो 3 वर्षको पिरियडमा कुन हाइड्रो पावरले हकप्रद निकाल्नको लागि हकप्रदको सूचना निकाल्यो? के अरे उसले एएचपिसीले र वरुणले अघिल्लो बुलिस बजारको समयमा लगभग धितोपत्र बोर्डमा निवेदन दिएका थिए।
त्यो थाँती रह्यो। अहिले बुलिस बजार सुरुवात भएपछि बल्ल त्यो कार्यान्वयनमा गयो। कुनै पनि हाइड्रो पावरले बियरिस बजारमा हकप्रद ल्याउँदैनन्, किनभने बियरिस बजारमा यिनीहरूको मूल्य नि 100को आसपासमा हुन्छ, 100भन्दा तल झरेको हुन्छ, कसले ती कम्पनीको हाइको हकप्रद भर्छ?
बिक्री हुन्छ।
यो गोरख धन्दा हो लीलाजी, यो गोरख धन्दा हो। यो तपाईँको बुलिस बजारमा पैसा कमाउने खेल बाहेक केही पनि होइन। यो ल्याएर देखाउन्, बियरिस बजारमा हकप्रद घोषणा गरेर देखाउनु त देखाउँदैनन्।
हजुर
त्यही भएर उनीहरूलाई यो पुँजी नपुगेर होइन, ब्याङ्कको ऋण तिर्नलाई होइन, बुलिस बजारमा तपाईँको आफ्नो प्रमोटर सेयर महँगो दाममा बेचेर निस्किनको लागि यो चलाइएको गोरख धन्दा मात्रै हो।
हजुर हजुर। अब हामी अलिकति यो प्रसङ्ग बदलौँ। अलिकति यो धितोपत्र बोर्डले चाहिँ यो सीमित सङ्ख्यामा रहेका ब्रोकरहरू अहिले थप्ने भनेर एउटा प्रस्ताव ल्याएको छ। अनि यत्रो समय चाहिँ उसले हेरेन। अनि यो वाणिज्य ब्याङ्कलाई चाहिँ पनि लाइसेन्स वितरण गर्नुपर्छ भनिएको थियो, यो संसदीय समितिले पनि आदेश दिएको, त्यो चाहिँ कार्यान्वयन गरेन र अहिले चाहिँ नयाँ ब्रोकरहरू थप्ने भनेर लागिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो मलाई पनि ताजुब लागेको छ। नेपालमा भएका यी अहिलेका ब्रोकर सङ्ख्याहरूबाट यो आजको दिनमा जुन भोल्युममा कारोबार हुँदैछ, बिल्कुल यी ब्रोकरहरूले, यी 50वटा ब्रोकरहरूले सुविधा दिन सकेका छैनन्। लगानीकर्ताले यति दुःख पाएका छौँ हामीले भनेर साध्य छैन।
हजुर
यस्तो अवस्थामा तुरुन्तै ब्रोकर सङ्ख्या थपिनुपर्ने हो। म यसलाई मात्रै दिनुपर्छ ब्रोकर भनेर, यस्ता क्राइटेरियाकालाई मात्रै दिनुपर्छ भनेर म भन्दिनँ। ब्याङ्कलाई पनि दिनुपर्छ। ब्याङ्कले ब्याङ्कका अन्तर्गत रहेका संस्थाहरूलाई पनि ब्रोकरेज लाइसेन्स दिनुपर्छ र पब्लिकलाई पनि दिनुपर्छ। कसलाई दिने हो? पब्लिकलाई पनि दिएर चाहिँ यो सर्वसुलभ बनाउनुपर्छ कि आम लगानीकर्ता आज के छ थाहा छ? आज तपाईँको बियरिस बजारमा चाहिँ सानो लगानीकर्ताको पनि पहुँच हुन्छ ब्रोकरमा, बुलिस बजारमा पहुँचै हुँदैन।
हजुर हजुर
आज तपाईँको जो होला, मेरो एउटा केही मेरो अलिकति पहुँच होला, तपाईँको पहुँच होला, तपाईँ हाम्रो सुनवाई होला। आज आम मान्छेहरू छन् नि भोइसलेस, तिनीहरूको सुनवाई नै हुँदैन आज ब्रोकरमा। बहुत तपाईँको दर्दनाक अवस्था छ। यो अहिले त धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जको दोहोरी चलिरहेको छ यो विषयमा लिएर। नेपाल स्टक एक्सचेन्ज जति सक्दो सङ्ख्या थप्ने, सङ्ख्या थप्ने भन्दा के भन्दा ऊ पनि ब्याङ्कलाई दिन चाहँदैन, ऊ पनि आफूले खोजेका आफ्ना समूहहरूलाई चाहिँ छिटो छिटो, अब उहाँको पनि समय सीमा सकिँदैछ, आफू हुँदै आफै भान्से भएर आफ्नाहरूलाई चाहिँ ब्रोकर लाइसेन्स दिन पाए हुन्थ्यो भन्ने उहाँ एउटा सोचाइमा हुनुहुन्छ।
जाँदैन।
तर उहाँको पनि सोचाइ ब्याङ्कलाई दिनुपर्छ भन्ने छैन। ब्याङ्कलाई दिने आवाज उठाइदिएदेखि म थपडी मार्दै होइन, ब्याङ्कलाई मात्रै दिनुपर्छ मैले भनिनँ, अरूलाई पनि दिनुपर्छ, ब्याङ्कलाई पनि दिनुपर्छ। जसलाई जहाँ सुविधा हुन्छ उसले त्यहाँबाट कारोबार गर्न पाउनुपर्छ। धितोपत्र बोर्डले पनि किन यो विषयमा रोकिरहेको छ? यी दुईवटा मिलेर तुरुन्तै ब्रोकरको सङ्ख्या थप्नु पर्यो।
बजारमा त यो धितोपत्र ब्रोकरहरूले कमिसन खुवाएर चाहिँ रोकेको भनेर एकदम सार्वजनिक नै रूपमा धेरैजनाले बोल्नु भएको छ।
अब हेर्नु, अब हामीसँग प्रमाण छैन होइन, हामीले त बजार हल्ला सुने हो, हामी पनि त्यही सुन्छौँ।
हजुर
बेला बेलामा त्यो आवाज निस्किने आवाजहरूमा चाहिँ यस्तो मुखमा लगेर कोचिन्छ अरे भन्ने सुनेको मात्रै है, किनभने नदेखेको कुराको प्रमाण हुँदैन नि।
हजुर
बजारमा त्यस्तो हल्ला छ, अब हल्ला त्यही हो र नि चुपचाप लागेर धितोपत्र बोर्ड बसिरहेको छ कि होइन भने यत्रो ठुलो आज 17 अरबको कारोबार भइसक्यो, 17 करोडको कारोबार हुने ठाउँमा 17 अरब 100 गुणा कारोबार बढ्दा पनि ब्रोकर सङ्ख्या बढाउन चाहिँ तत्परता नदेखाउनु, यो त धितोपत्र बोर्डलाई अब त्यो बजार हल्लासँग जाँचेर हेर्न मिल्छ।
हजुर।
हामीसँग प्रमाण छैन भन्न मिल्दैन, तर बजार हल्ला चाहिँ के छ भने बोल्यो कि मुखमा पुर्याइन्छ भन्ने हल्ला चाहिँ छ। अब कतिसम्म सत्य हो
अब नियामकलाई नै यस्तो आरोप लागिसकेपछि नियामक पनि त केही बोल्नुपर्ने होला नि, होइन?
बोल्नुपर्ने हो निश्चित रूपमा।
हजुर
के कारणले दिन सकिँदैन जब संसदीय समितिले दिनु भनेर भनेको छ होइन?
हजुर
अब संसदीय समितिले दिनुपर्छ भनिसकेपछि यत्रो माग भएपछि केले रोकेको छ उहाँहरूलाई?
हजुर।
अहिले त मलाई लाग्छ नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डको समन्वयको अभावको कारणले पनि यो भएको छ कि जस्तो लाग्छ। अहिले त म त त्यहाँ त द्वन्द्व देखिरहेको छु।
दुवैको गाँड कोराकोरकै देखिन्छ।
हो, ठिक भन्नुभयो, अहिले गाँड कोराकोर भइरहेको छ, एउटाले अर्कोलाई दोष लगाउने, उसले पो गरेन त भनौँ, उसले पो गरेन त भनौँ, त्यही चलिरहेछ।
हजुर हजुर। दुईवटा साँडेहरू जुत्दाखेरि चाहिँ मारमा त हामी परेछौँ।
मारमा त हामी परिरहेछ।
अब हामी करिब करिब अन्त्यमा छौँ। अब नयाँ अहिले धेरै लगानीकर्ताहरू थपिरहनु भएको छ होइन? झन्डै डिम्याटको सङ्ख्या नै 35 लाख प्लस भइसक्यो होइन? अब त्यो अवस्थामा आइपिओ खोल्दाखेरि पनि अब अहिले हारालो छुने स्थिति छ होइन, धेरैले पाउँदैनन्। अब त्यो अवस्थामा अब नयाँ आउने लगानीकर्ताहरूलाई चाहिँ यहाँ पुरानो लगानीकर्ता एउटा अनुभव धेरै हासिल गरेको, धेरैलाई सचेत गराइरहनु भएको लगानीकर्ताको सन्देश चाहिँ के हुनेछ?
म के भन्छु भने नयाँ लगानीकर्ता यदि कोही बजारमा पस्दै हुनुहुन्छ भने तपाईँको बजारको प्राथमिक बजारमा त उहाँहरूलाई जहिले पनि स्वागत छ, उहाँ आइपिओ भर्न सक्नुहुन्छ। दोस्रो बजारमा पनि उहाँलाई स्वागत छ, बुझेर मात्रै लगानी गर्नुहोला। पुँजी बजारले एउटा चरण पार गरिसकेको छ, सधैँ एउटै चरणमा पुँजी बजार बसिराख्दैन। अहिलेको चरण भनेको बजार तपाईँको मध्यभन्दा माथिल्लो भागमा बजार पुगिसकेको छ। हल्ला र हौवाको भरमा चाहिँ र चाँडो कमाउने, तपाईँको रातारात धनी हुने, चाँडै कमाउने हिसाबमा तपाईँहरू लगानी दोस्रो बजारमा लगानी गर्नलाई तपाईँहरूलाई छिर्नुभयो भने तपाईँहरूको लगानी यो बजारले चुसेर लिन्छ। बिल्कुल धैर्य भएर अनुभव बटुल्ने हिसाबमा केही सिक्छु, केही प्रतिफल पनि खान्छु भनेर चाहिँ कम जोखिम भएको क्षेत्रमा लगानी गर्नुभयो भने उहाँहरू सुरक्षित हुनुहुन्छ। तर लहै लहैको भरमा फलानाले यति कमायो, चिलानाले यति कमायो भन्ने र म पनि रातारात कमाउँछु, यो त पैसा फलाउने बजार रहेछ, यो बजार भनेको यस्तो हो, यहाँ पैसा फल्छ पनि, यहाँ पैसा लुटिन्छ पनि। तपाईँ धैर्य हुनुभयो, तपाईँले फुक फुकेर पाइला चाल्नुभयो भने तपाईँ पैसा कमाउनु पनि हुन्छ। होइन तपाईँ चाहिँ अधैर्य हुनुभयो, तपाईँ यहाँ चाहिँ नयाँ बनेर पसेर रातारात कमाउँछु भन्ने हिसाबले चाहिँ जे बढो त्यही, जे टुप्पोमा पुगेको छ त्यही किनेर बस्नुभयो भने तपाईँको पैसा खरानी हुन्छ। क्षणभरमै तपाईँको के अरे आँखा खोल्दाखेरि माल गायब भन्ने हुन्छ नि, त्यो हुन्छ। त्यो तपाईँहरूको अब हुँदैछ, हाम्रो पहिले नै भइसकेको थियो, हामीभन्दा अघिल्लो पुस्ताको त्योभन्दा अगाडि नै भइसकेको छ।
भइसकेको थियो।
त्यही भएर यो इतिहास हो, हरेक पटक दोहोरिन्छ। तपाईँहरू सकेसम्म लगानीलाई चाहिँ, अबल गर्ने लगानीलाई चाहिँ धेरै जोखिमयुक्त क्षेत्रमा लगानी नगर्नुहोस्।
धन्यवाद। यहाँले हाम्रा दर्शक श्रोतालाई सेयर बजारको पछिल्लो गतिविधि बारेमा र सचेतनाका जुन कुराहरू राखिदिनु भयो, धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, मेरा तिता मिठा कुराहरू चाहिँ राख्ने प्लेटफर्म दिनुभएकोमा अर्थ संसार र विशेष गरी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।